नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि अद्भुत खालका सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ, रहस्यमयका कुराहरू तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ। तपाईँको लागि धन सम्पत्तिको कृपाहरू, वैदेशिक सम्बन्धीका यात्राहरू, हैन, मान सम्मान, पारिवारिक सुख, प्रेम प्रसङ्ग, शिक्षा, स्वास्थ्य, हैन, दाम्पत्य जीवन, व्यापार, बिजनेस, जागिर, आम्दानी, भाग्य, भविष्य के कस्तो खालका योगहरू रहनेवाला छन् त्यस्तो विषयवस्तुमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। र पौष महिना तपाईँलाई कस्तो खालका दिनहरू चाहिँ शुभ रहन्छन् र कस्तो खालका दिनहरू तपाईँलाई अशुभ रहन्छन् र पुस महिनाका शुभ र अशुभ गतिहरूको बारेमा पनि आजको भिडियोमा विशेष त गरेर चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यशाली राशि छ कालपुरुषको आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो खालका योगहरू तपाईँको लागि रहनेवाला छन् त यो पौष महिना, त्यो विषयवस्तुमा आजको भिडियो चर्चा गर्नुभन्दा अगाडि तपाईँ यो भिडियोमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, भिडियोमा तपाईँले अहिलेसम्म लाइक गर्नु भएन भने तपाईँको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ पनि हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब पनि गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। जति पनि वृश्चिक राशिले आजको भिडियो हेर्दै गर्नुहुनेछ भने आजको भिडियो राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। वृश्चिक राशि भनेको कालपुरुषको आठौँ राशि हो वृश्चिक राशि। र ज्योतिष शास्त्रमा 8 अङ्क भनेको चाहिँ आठौँ स्थान भनेको रहस्यमयको स्थान हो, तन्त्र विद्याको हाउस हो र यो अपार विद्याको हाउस पनि हो। र जुन स्थानले गुप्त रहस्यमयका कुराहरूलाई प्रतिनिधित्व गर्नेवाला छ त्यस्ता कुराहरूको स्थान हो। र त्यो राशि मण्डलको स्वामी कुन हो त भन्दाखेरि वृश्चिक राशि। र वृश्चिक राशिको पनि राशिको जुन एउटा त्यो सिम्बोलिक एउटा त्यो चित्र हेर्नुपर्दा बिच्छी अथवा बिच्छू जस्तो खालको यो गुरु आकृति रहनेवाला छ तपाईँ वृश्चिक राशिमा। अब त्यो त्यसको सिम्बोलिक अर्थ के हुन्छ भन्दाखेरि राशिको जुन प्रकारको त्यो सिम्बोलिक एउटा जुन एउटा पिक्चर छ नि त्यसले जीवनमा ठुलो अर्थ बोक्ने गर्दछ। यत्तिकै वृश्चिक राशिको लागि बिच्छीको एउटा सिम्बोलिक रूप दिएको छैन। ग्रहमण्डलहरूमा ताराहरूको समूह चाहिँ एउटा त्यस्तो एउटा आकृतिहरू चाहिँ बिच्छी जस्तो प्रकारको आकृतिहरू बनेको छ, जुन योगले तपाईँको लागि वृश्चिक राशिले प्रतिनिधित्व गर्छ र बिच्छीले प्रतिनिधित्व गर्न सक्नु भएको हुनाले जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको स्वभाव कस्तो रहन्छ त भन्दाखेरि तपाईँ जीवनमा हर हमेसा तपाईँ शालीन रहनुहुनेछ। बाहिर देख्दा तपाईँ शालीन भद्र भलाद्मी देख्नुहुनेछ। तर तपाईँ जब तपाईँलाई एट्याक गर्छ नि तर तपाईँ आफ्नो फडा के अरे फड्काएर तपाईँ एट्याक गर्न सक्नुहुन्छ नि। हो, वृश्चिक वृक्षले के गर्छ त भन्दा एकदम हरपर शान्त रहन्छ। त्यहाँ कुनै आफूलाई कुनै एट्याक हुन लागिरहेको छ, आक्रमण हुन लागिरहेको छ भने के भन्छ सल भलाएर जब त्यसको चाहिँ आफ्नो जुन फुँडहरू सुँडहरू फट्याएर जो त्यसलाई चिर्न पनि हो काट्न पनि हो, त्यो एट्याक गर्नलाई एकदम हरपर तत्पर हुन्छ नि। त्यस्तो एउटा विष छर्न सक्नेमा बिच्छी पर्दछ। र त्यसैले तपाईँ वृश्चिक राशिको पनि स्वभाव त्यही नै हो। जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईँको स्वभाव कस्तो छ त भन्दा सकभर तपाईँ हर हमेसा शान्त रहनुहुन्छ। तपाईँ आफैमा त एउटा एकदमै एउटा फायर तत्त्व, एउटा जुन विस्फोटको एउटा शक्ति भएको इनर्जीवाला तपाईँ हो। तपाईँ हर पहर अर्काको कुभलो नचाहने र तपाईँ आफ्नो लागि कसैले केही कुभलो अथवा तपाईँलाई कुनै एउटा खराब प्रकारको परिस्थितिमा तपाईँलाई पार्यो भने तपाईँ सितिमिति छोड्दै नसक्ने खालको व्यक्तित्व पनि तपाईँ एकदमै धेरै हो। र तपाईँ हर पर के रहनुहुन्छ भन्दाखेरि बिचले के गर्छ, एनी टाइम खाइरहेको बसिरहेको हुन्छ। तपाईँ हरेक कुराहरू लिन र खानैको लागि मात्रै तपाईँ बसिरहनु आफ्नो। तपाईँ के गर्नुहुन्छ, आफ्नो एउटा कर्म, आफ्नो एउटा स्वास्थ्य, आफ्नो एउटा जुन परिस्थितिलाई तपाईँले हर हमेसा ख्याल गरिरहनु भएको हुन्छ। हर पर कतिपय कुराहरू तपाईँले आफूले जीवनमा पचाउन चाहनुहुन्छ। जुनसुकै कुराहरू हुन्छ नि, स्वास्थ्य सम्बन्धी कुराहरू होस्, चाहे तपाईँको हेबिटको कतिपय कुराहरू होस्, यत्तिकै पचाइरहन सक्ने खालको योगमा तपाईँ पर्दै गर्नुहुन्छ। त्यसैले तपाईँ भरसक अरूप्रति तपाईँ कतिपय कुराहरू त्यो विवादका इस्युहरू नबनाउने र तपाईँ विवादका इस्युहरू बनाइ तपाईँको लागि बनाएर तपाईँले त्यस्तो खालको आरोपहरू आइरह्यो भने तपाईँ हर पहर तपाईँ चाहिँ के गर्ने हो त भन्दा त्यो फडा फट्टाएर तपाईँ अथवा तपाईँ एट्याक गरेर आफ्नो पक्षमा तपाईँ हर पहर तपाईँ अगाडि बढ्न सक्ने क्षमतामा तपाईँ वृश्चिक राशि हुनुहुन्छ। यो मिठो छोटो एउटा केही विषयवस्तुको माझबाट तपाईँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ वृश्चिक राशि भएका प्रियमाहरू, तपाईँको राशिको स्वामी नै मङ्गल ग्रह हो होइन? राशिको सिम्बलिक रूप वृश्चिक हो र तपाईँको फेरि राशिको स्वामी चाहिँ के हो? मङ्गल ग्रह हो। मङ्गल ग्रह अलि अग्निजन्य, अलि फायर तत्त्वको कारक ग्रह हो र जुनले अलिकति एकदमै एग्रेसिभ लिने गर्दछन्। त्यही भएर राशि 12 राशि मध्येकै अलिकति फेरि थोरै एउटा अलिकति खतरनाक राशि वृश्चिक राशि पनि हो। र त्यसैले वृश्चिक राशि हर हमेसा सितिमिति नलाग्ने, कुनै पनि विषयवस्तुलाई अगाडि नबढ्ने, गरिसकेपछि त्यो आँटिसकेपछि थालिसकेपछि त्यसलाई निष्कर्षमा पुर्याएर मात्रै छान्न सक्ने खालका चाहिँ हुन्छन् अथवा भित्री हिसाबबाट खालु हुन्छन्। कुनै पनि विषयवस्तुलाई गन्तव्यमा नपुगुन्जेल चाहिँ हर हमेसा चाहिँ त्यो विषयवस्तुमा कुनै पनि प्राप्त नगरुन्जेल कसरी प्राप्त गर्ने, के गर्ने भन्ने विषयवस्तुको त्यो चिन्तन मननहरू एकदम धेरै भइरहेको हुन्छ क्या। किनभने हरेक प्रकारको परिस्थितिमा बिचले आफ्नो यात्रा मात्रै गर्छ र शान्त पनि बसिरहेको हुन्छ नि। हो, त्यो भएर तपाईँ विषयवस्तुहरूलाई चिन्तन मनन गरिरहन सक्ने एउटा स्वभावमा तपाईँ पर्दै गर्नुहुनेछ। र तपाईँको लग्नमा भने यो महिना पुरापुर जुन यो कहिलेसम्म पौष महिनाको 14 गतेसम्म चाहिँ बुध ग्रह लग्नमा छन्। बुध ग्रह भनेको युवा हुन्, कुमारको कारक ग्रह हो, जुन एउटा कारक ग्रह अष्टम स्थानको मालिक हो, अर्को लाभ हाउसको मालिक हो बुध ग्रह। तपाईँको शिरमा ग्रह बुध ग्रह छन्। बुध ग्रहले तपाईँमा हुनपर्ने, युवामा हुनपर्ने हरेक प्रकारको जोस, जाँगर र हिक्मत र आँटको एउटा प्रतिनिधित्व गर्नेवाला छ बुध ग्रहले। त्यसैले तपाईँलाई बुध ग्रहले हर पहर तपाईँ के रहनुहुन्छ, अलिक युवा जस्तो प्रकारको स्वभाव तपाईँमा भइरहन सक्छ हुन्छ नि। त्यो बाल सुलभताहरू तपाईँको जीवनमा अलिक झल्किरहन सक्छन्। यो महिनाको आधा आधी जस्तो समय चाहिँ तपाईँमा त्यस्तो खालको बाल सुलभताहरू झल्किरहन सक्छ। तर आय स्थानको मालिक जब लग्नमा आएर तपाईँलाई बस्छ नि, तपाईँको शिरमा आएर बस्छ नि, यो महिनाको तपाईँको लागि यो महिना चाहिँ पुरापुर तपाईँलाई कतिपय विषयवस्तु चाहिँ नसोचेको तरिकाले तपाईँलाई लाभ हुनेवाला छ। भनेको धन सम्पत्ति र लक्ष्मीको विशेष कृपाहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छन् पौष महिनामा। किन भन्दा बुध ग्रहले सूचना र एउटा नेटवर्किङसँग सम्बन्धित विषयवस्तुलाई पनि लिने हो। भनेपछि तपाईँलाई के रहन्छन्, बुध ग्रहले सूचनासँग सम्बन्धित र नेटवर्किङसँग सम्बन्धित विषयवस्तुमा तपाईँको सफलता हासिल गर्ने हो, तपाईँले प्राप्त गर्नुहुनेछ। र बुध ग्रह त एकाउन्टेन्टको कारक ग्रह पनि हो होइन। र भनेपछि तपाईँ फाइनेन्सियल हिसाबबाट एकाउन्टेन्ट अथवा तपाईँ जागिरी कतिपय कुराहरू जुन काम कार्यमा तपाईँ यदि बसिरहनु भएको छ, लागिरहनु भएको छ भने तपाईँलाई यसले धेरै अर्को ठुलो केही महत्त्वपूर्ण भएको सफलता तपाईँलाई यसले दिन्छ नै दिन्छ हो। तपाईँको कर्मको प्रशंसा हुन सक्ने समय परिस्थिति तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। लग्नको स्वामी दोस्रो हाउसमा छ। भरसक तपाईँ नबोल्ने, बोलिसकेपछि त्यो ठाउँमा एउटा त्यो जादु जस्तो प्रकारको हुन्छ, त्यो एउटा स्वभाव आफ्नो हुन्छ, आफ्नो प्रभुत्व पारेर छाडिहाल्न सक्ने स्वभाव तपाईँ वृश्चिक राशिमा रहनेवाला छ। वृश्चिक राशिको लागि बोलीमा एउटा यस्तो खालको योग छ कि कुनै पनि मान्छेलाई के कुराहरू भनिसकेपछि जुरुक जुरुक पार्न सक्ने क्षमता, त्यो एउटा आत्मबलै भित्रै बाट जागृत गर्न सक्ने क्षमता, लागन लगाउनु हो कि क्या हो भनेर जस्तो प्रकारको एउटा त्यो मग्न तरिकाले आफूतिर एउटा क्याच गर्न सक्ने क्षमता तपाईँ वृश्चिक राशिको लागि रहन सक्छन्। त्यही भएर तपाईँ अरू चाहिँ तपाईँसँग अलिक बढी आकर्षित हुन सक्ने खालका योगहरू तपाईँमा एकदम धेरैभन्दा धेरै बढिरहन सक्छन्। बोलीको प्रभावहरू बढ्नेवाला छन्। तपाईँ बोलीमा अलिकति गरेर तर कम बोल्नुहुनेछ, बोलिसकेपछि स्टेट तरिकाले टु the point बोल्नुहुनेछ, त्यो प्रभाव तपाईँकोमा महत्त्वपूर्ण छ। किनभने दोस्रो घर भनेको कुटुम्ब हो, नातागोता इष्टमित्र हो र यो कुटुम्ब नातागोता इष्टमित्रको हाउसमा मङ्गल ग्रह, शुक्र ग्रह, सूर्य ग्रह बस्दाखेरि के रहन्छ भन्दाखेरि आफन्त नातागोताहरूबाट चाहिँ तपाईँ थोरै वैरभाव हुनुहुन्छ। भनेको तपाईँ आफन्त नातागोताबाट थोरै टाढा भएर अगाडि बढ्न सक्ने परिस्थितिमा तपाईँ वृश्चिक राशि अवश्य पनि हुनेछ। त्यो माने तपाईँले के गर्नुपर्नेछ भन्दाखेरि सजग रहनुपर्ने हुन्छ। आफन्त नातागोतासँग तपाईँको रिलेसन, तपाईँको सम्बन्धमा भने केही ख्याल गर्नुपर्ने परिस्थिति रहिरहन सक्ने योग चाहिँ तपाईँको लागि यो महिनामा बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ वृश्चिक राशि हुनुहुन्छ यहाँको लागि यो महिनाले तपाईँलाई गएर भोजनमा विशेष त बढी जुन यहाँलाई हुन्छ नि त्यो खानेकुराहरूको जुन मिष्टान्न भोजनहरूमा तपाईँलाई अलिक बढी समय केन्द्रित रहन सक्ने, खानपिनमा बढी सोखिमदारहरू हुन सक्ने, परिवार कतिपय विषयमा चाहिँ यो कुरा भइदिया भए हुन्थ्यो, यसो गर्दा भए हुन्थ्यो, कतिपय कुरा हुन्छ नि त्यो अलिकति फरक मतहरू पनि तपाईँ राख्न सक्ने। त्यही कारणले कतिपय कुरामा तपाईँ आफ्नो दायित्व आफ्नो जिम्मेवारीहरूबाट तपाईँ अलिकति पन्छिरहेको जस्तो प्रकारको परिस्थिति तपाईँको लाइफले पाउन सक्ने योग छ। र दोस्रो घर चाहिँ दाँत सम्बन्धी हो, बोली पनि हो, बाणीको पनि हो। यो कुरामा तपाईँले थोरै सजगतापूर्वक अगाडि बढिँदा अझ उपयुक्त रहन सक्ने विषयवस्तु नै यहाँको माझबाट राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तेस्रो घर भनेको यहाँलाई सूचनासँग सम्बन्धित हो, दाजुहरूसँग हो, अग्रजको स्थान हो। जुन कारग्रह कहाँ गएर पञ्चम स्थानमा गएर बसिदिनेछन्। पराक्रम स्थानको मालिक पञ्चम स्थानमा गएर बसिदिनु भने के रहन्छ भन्दा तपाईँको पराक्रम हुन्छ नि, तपाईँको शिक्षाको तपाईँले गुण गर्नुपर्ने काम कार्यहरू हुन्छ नि, त्यसमा थोरै स्पिडहरू घट्न सक्छन्। तपाईँले जुन प्रकारको कर्म लिनुपर्ने थियो, जुन विवेकहरू पुर्याउनु पर्ने थियो, त्यो कुरामा चाहिँ थोरै कमी कमजोरीहरू चाहिँ यसले अवश्य पनि तपाईँको लागि पार्नेवालै छ। जति पनि तपाईँ वृश्चिक राशि हुनुहुन्छ त्यो मानेमा तपाईँको लागि केही हदसम्म थोरै फरक प्रकारको पोजिटिभ फिडब्याकहरू तपाईँले पाउन सक्ने योग बनिरहेको परिस्थिति छ। चतुर्थ घरतिर जान चाहन्छु। चतुर्थ घर त यहाँको लागि कसको हाउस हो त भन्दा तपाईँको समाजको पनि हाउस हो। समाजमा तपाईँ रहिरहँदाखेरि सामाजिक काम कार्यतिर तपाईँ उद्धत भइरहँदाखेरि तपाईँले जति सामाजिक काम कार्य गर्दा पनि त्यसको प्रतिफल, त्यसको बेनिफिट तपाईँले पाउनुहुन्छ। तपाईँले आफूसँग भएका दान दक्षिणाहरू जबसम्म तपाईँले दिइरहनुहुन्छ नि त्यो बेलासम्म तपाईँ उपयुक्त पात्र बन्नुहुनेछ। उपरान्त तपाईँ फेरि त्यतिको उपयुक्तको पात्र तपाईँ नबन्न सक्ने योग यहाँको लाइफमा यो महिना बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ वृश्चिक राशि हुनुहुन्छ यहाँको लागि चतुर्थ स्थानले त सम्पत्ति पनि हेरिने हो, सम्पत्ति हेरिने हो। तपाईँको लागि पारिवारिक रूपबाट सम्पत्तिका कुराहरूमा प्रश्न चिन्हहरू उठ्न सक्ने योग छ, विवादका इस्युहरू बनिरहन यो सक्ने योग छ। चतुर्थ स्थान त यहाँको लागि यो माताको स्थान पनि हो। घरायसी मामिलामा कतिपय कुरामा गएर विवादका इस्युहरू बढ्न सक्छन्, यहाँ झै झमेलाहरू आउन सक्ने योग छन् होइन। तपाईँको पैतृक सम्पत्तिहरूमा अलिकति हिनामिना हुन सक्छन्। तपाईँको लागि यो कुराले अलिकति केही थोरै मतभेदहरू यहाँ खडा गर्न सक्दछ। राहु ग्रह आफैमा त के हो त भन्दाखेरि यो नाग देवताको कारक ग्रह हो। यसले जीवनमा के पार्छ भन्दाखेरि पारिवारिक रूपमा थोरै तपाईँलाई अलिकति सोध्दै नसोच्ने, विश्वासै नगर्ने खालको आधारहरू कतिपय कुराहरू शङ्का उपशङ्काका बातमा बन्न सक्छन्। जस्तो तपाईँ घरमा बसिरहँदाखेरि, घरमा भइरहँदाखेरि तपाईँ जुन ठाउँमा रहन्छ त्यही ठाउँमा रहँदाखेरि तपाईँलाई थोरै अलिक अदृश्य जस्तो प्रकारको कतिपय कुराहरूले तपाईँलाई दुःख दिइरहेको जस्तो होइन, केही भूत प्रेत पिशाच हुन्छ नि कतिपय कुराहरू, यो अलिकति अपार यो विद्याका कुराहरू हुन्छ नि, यो कुराले तपाईँलाई दुःख दिइरहेको जस्तो प्रकारको भान पनि यहाँको जीवनमा रहन सक्छन्। तपाईँको लागि पारिवारिकमा त केही थोरै क्लेशहरू त वातावरण त अवश्य पनि रहन सक्छन्, किन तपाईँको चाहे तपाईँको आफ्नो कमाएको सम्पत्ति होस् चाहे पारिवारिक होस्, कतिपय विषयवस्तुमा थोरै समस्याहरू पर्न सक्ने योग छ। किन चतुर्थ स्थानले तपाईँको हृदयमा हेर्ने भएको हुनाले हृदयमा कहीँ न कहीँतिर तपाईँको चोट त अवश्य पनि पर्दै आउन सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति जरुरी छ। किन राहु ग्रहले ती कुराहरूमा गएर केही फ्लक्चुएसनहरू पार्ने गर्दछ। कसको लागि? वृश्चिक राशि भएका प्रिय तपाईँ महानुभावहरूको लागि। त्यसैले चतुर्थ स्थान त प्रेमसँग सम्बन्धित स्थान पनि हो, प्रेम प्रसङ्ग रिलेसनसँग सम्बन्धित स्थान हो। त्यो कुरा पनि केही तपाईँको प्रेम प्रसङ्ग चाहिँ थोरै डिट्याचमेन्ट हुनसक्छ। तपाईँले जति गर्नुपर्ने थियो नि त्यो प्रेम त्यो देखाउनु पर्ने थियो नि, माया दिनुपर्ने थियो नि, कतिपय कुरामा त थोरै कमी कमजोरी त अवश्य पनि पार्न सक्ने योग त तपाईँको लागि बनिरहेको परिस्थिति छ। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, चतुर्थ स्थान त यहाँको लागि हेर्नुपर्दा तपाईँको आफ्नो घर पनि हो। तपाईँले जुन ठाउँमा घर बनाउनु भएको छ त्यो कहीँ न कहीँ चाहे तपाईँको छिमेकीसँग हुनसक्छ, चाहे तपाईँको कोही कसैसँग वल्लो पल्लो बसेको ठाउँमा कोठाहरू कतिपय विशेषमा रहन पनि सक्छन्। अथवा तपाईँ घर बनाउनु भएको छ भने घर बनाउन सक्ने ठाउँ छ नि तपाईँको जहाँ छ नि त्यो ठाउँमा वल्लो पल्लो जग्गाका कतिपय कुरा सास सिमाना अथवा यो सधैँयारीहरूसँग थोरै विवादका इस्युहरू यसले तपाईँलाई बनाउँदै लान सक्छन् अथवा तपाईँको बनिरहेका परिस्थितिहरू जरुर रहन सक्ने योग छन्। त्यो कुरामा तपाईँले ख्याल गरेर जानुहोस्। माताकोसँग कतिपय कुरा सम्बन्धहरू बिग्रिँदै जान सक्ने योग भएको हुनाले माताको विशेष तपाईँले आशीर्वाद कृपाहरू लिनुहोस् र माताको इच्छाहरू चाहनाहरू पुरा गर्दै जानलाई विशेष अनुरोध र अपिल यहाँको लागि गराउन चाहन्छु। र पञ्चम घरतिर आउन चाहन्छु। पञ्चम घर भनेको त्यो बुद्धि विवेक हो। तपाईँले सोच्न पर्ने कुरामा, गर्न पर्ने कुरामा थोरै अलि अलि हतोत्साहित रहने गर्दछ। तपाईँ थोरै काम कार्य बिग्रिन सक्छन्। परीक्षा दिनुपर्ने थियो, जुन कुरालाई जानुभएको, जुन कुरा अध्ययन गर्नुपर्ने थियो ती कुरा गर्दैन अलिकन अरू अनावश्यक फाल्टो कुराहरूतिर तपाईँ प्रवेश गर्न सक्ने योग छ। त्यो कुरामा ख्याल गर्नुहोला। आफ्नो पढाइको स्पिडहरू तपाईँले अलिक बढी धेरै रिमाइन्ड गर्नुपर्ने छ। भनेको जुन विषयवस्तु छ नि तपाईँले बोल्दा पटेर आउने तर लेख्न परे छैन, यस्तो परिस्थितिहरू तपाईँलाई ज्वरो गाड्न सक्छन्। तपाईँले लेखेर हुन्छ, पढेर हुन्छ, एकपल्ट हुन्छ, दुईपल्ट हुन्छ, भेरिफाई गर्नुहोस्। सन्तान सम्बन्धी प्लानिङमा तपाईँलाई केही थोरै समस्याहरू कतिपय कुरामा समस्या पार्न सक्छ। शनि ग्रहले थोरै समस्याहरू, पीडाबोध, खर्च, अभाव, कतिपय कुराहरू हुन्छ नि तपाईँले गर्दा केही थोरै तनाव, कतिपय कुराहरू स्वास्थ्य सम्बन्धी यी विविध प्रकारका समस्याहरू तपाईँलाई पर्दै जान सक्ने योग चाहिँ तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। र तपाईँलाई यहाँलाई शत्रुहरूलाई पनि हेर्नुपर्दा धन सम्पत्ति कतिपय विषय चाहिँ शत्रुहरूलाई पनि तपाईँले जित्न सक्ने योग चाहिँ तपाईँलाई बनिरहेको परिस्थिति नितान्त जरुर छ। अब लाग्न चाहन्छु तपाईँको लागि दाम्पत्य जीवन कस्तो छ त? प्रेम प्रसङ्ग त अलिअलि अप एन्ड डाउन छ, दाम्पत्य जीवन कस्तो छ त भन्दा सप्तम घरबाट यहाँलाई दाम्पत्य जीवन हेऱ्यौँ, यहाँ अङ्क 2 लेखेको छ, त 2 लेखे पनि यो सातौँ स्थान हो। सातौँ स्थानको मालिक शुक्राचार्य हो, होइन? तपाईँ पुरुष भएका प्रिय महाहरू, पुरुष भए पनि स्त्री भए पनि तपाईँको यो घर भनेको पति अथवा पत्नीलाई प्रतिनिधित्व गर्ने हो। श्रीमान तपाईँ जेन्ट्स हुनुहुन्छ भने श्रीमतीलाई प्रतिनिधित्व गर्छ यो स्थानले, तपाईँ लेडिज हुनुहुन्छ भने तपाईँको श्रीमानलाई प्रतिनिधित्व गर्छ। भनेको जुन स्थानको मालिक आफ्नो घरबाट आठौँ स्थानमा गएर सूर्यसँग गएर बसेर ग्रह फेरि पूर्ण रूपबाट अस्त भएको छ। त्यो कारणले गर्दा तपाईँको दाम्पत्य जीवनमा केही न केही विवादका स्वरूप बन्छन्। भनेको तपाईँले घरमा समय दिन नसक्ने यहाँको आधार बन्छन् एउटा नम्बर एक त। तपाईँ प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि सातौँ घरले घरको पारिवारिक कन्डिसनमा तपाईँले पीडाहरूलाई नबुझ्ने, घरभन्दा बढी बाहिर समयहरू व्यतीत रहन सक्ने योग चाहिँ यहाँको जीवनले प्राप्त गर्न सक्छन्। यो कुरामा यहीँबाट तपाईँले विवादका इस्युहरू बनिन सक्छन्। अर्थात् यो स्थानमा बसेको हुँदा तपाईँले भनेको कुराहरू श्रीमतीले नमान्ने, श्रीमतीले भनेको तपाईँको कुरा नमान्न सक्ने, यो खालका विषयवस्तु पनि तपाईँलाई बन्न सक्छन्। डिस्कसको वातावरण एनी टाइम अलिकति बढिरहेको परिस्थिति तपाईँले पाउन सक्ने योग बनिरहेको परिस्थिति छ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूलाई। त्यसैले तपाईँको दाम्पत्य जीवनमा थोरै यो महिना पनि तपाईँलाई अवश्य पनि अप एन्ड डाउन त अवश्य पनि आउनेवाला नै छ। तर आठौँ घरको मालिक दोष यहाँ लग्नमा गएर बस्दाखेरि के हुन्छ भन्दाखेरि त विभिन्न प्रकारका समस्याहरू छन्, ती कुरालाई पनि तपाईँले अलिकति चिर्न सक्ने योग छ। थाहा हुनसक्छ पूर्व अनुमानै तपाईँलाई, जहाँ गएर देवगुरु बृहस्पति छन् होइन, बृहस्पति ग्रह अलरेडी वक्री छ होइन, बृहस्पति यो स्थानमा रहँदा यसले तपाईँलाई के रहन्छ, यस्तो हुने के अरे गर्दैछ अथवा यस्तो गर्नुपर्ने थियो भन्ने कुराहरू तपाईँलाई पूर्व अनुमान हुन सक्छन्। तपाईँलाई कुनै पनि विषयवस्तुबाट फस्न लागिरहेको, कोही केही ठुलो समस्याहरू पर्न लागिरहेका विषयवस्तुबाट तपाईँलाई माथि उठ्न सक्ने योग छ। अझ स्वास्थ्य सम्बन्धी कतिपय कुरामा तपाईँलाई थोरै पोजिटिभ फिडब्याक तपाईँले यो महिनामा अवश्य पनि पाउन सक्नुहुन्छ नै हो। तर तपाईँले जुन ज्ञान छ नि, विद्या छ नि, त्यो ज्ञान विद्या बुद्धि विवेकको विषयवस्तु चाहिँ जति देखाउनु पर्ने हो नि त्यति देखाउन नसक्ने हो चाहिँ तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यो चाहिँ तपाईँको एउटा जीवनमा यो पौष महिनाले दिएको कमी कमजोरी, तपाईँमा भएको कमी कमजोरीको एउटा महत्त्वपूर्ण भाग हो। र धर्मस्थानतिर जान चाहन्छु। धर्मस्थानले भाग्य भविष्यसँग तपाईँ एउटा नकारात्मकबाट र सकारात्मक परिस्थितिमा तपाईँ लाग्ने हो। जीवनमा कुन ढङ्गबाट, कुन प्रकारको लाइनबाट, कुन प्रकारको भिजनबाट तपाईँ समातेर यो स्थानलाई यो सफलता पाउनु भएको छ, त्यो सफलतालाई यसले आत्मसात गर्दै अगाडि बढ्ने स्थान हो। जागिरको घरतिर जान चाहन्छु, दसौँ घरतिर। दसौँ घरमा केतु ग्रह छन्। तपाईँ जहाँ जागिर रहनुहुन्छ नि, यो जागिर मैले किन खाइरहेको होला अथवा यो ठाउँमा किन यो छेरी होला, योभन्दा बरु अरू सेक्टर राम्रो थियो, यीमा कतिपय कुराहरू हुन्छ नि, त्यो अलिक अनावश्यक त्यो जोडबल र त्यो प्रेसरको भारहरू तपाईँमा भर हमेसा पर्दै जान सक्ने योग तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। त्यसलाई तपाईँ काम बढी धेरै, कतिपय मान्छेले काम चेन्ज गर्नुहुन्छ, काम चेन्ज नगर्ने मान्छेहरूले तपाईँ जिम्मेवारीको तनावको सिचुएसनमा तपाईँले धेरै बढी लिन सक्नुहुन्न। यो कुरामा तनाव छ तपाईँलाई, अलिअलि समस्याहरू पर्दै जान सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ वृश्चिक राशिहरू हुन्छ, तपाईँलाई यो महिना चाहिँ जागिरहरूमा थोरै गरेर तपाईँलाई अलिकति असमझदारीहरू रहन सक्छ। तपाईँको कि त स्यालेरी भने जतिको नहुन सक्छन् तपाईँको पारिश्रमिक अनुसारको होइन, कि त कामको टाइमिङ टेबलहरू धेरै हुन सक्छन्, अथवा तपाईँलाई कि कामहरू भने जस्तोहरू नमिलिरहेको यो पनि तपाईँलाई रहन सक्छन्। यो कुराको समस्याहरू तपाईँलाई गएर कतिपय कन्डिसनमा बन्दै जान सक्ने हो तपाईँ वृश्चिक राशिको लागि बनिरहेको पैसा। आम्दानी घरबाट त विभिन्न लाभ हुन सक्छन्। तपाईँको लागि यो महिना चाहिँ लक्ष्मीको कृपा चाहिँ तपाईँलाई अवश्य पनि बढ्न सक्छ। लक्ष्मीको कृपा बढ्न सक्ने, भोलिको प्रभावहरू तपाईँलाई अलिकति स्ट्रङ तरिकाले टु the point तरिकाले अगाडि बढ्न सक्ने, तर आफन्त नातागोता इष्टमित्रसँग अलिकति तपाईँको थोरै सामान्य समस्या बढ्न सक्ने, पारिवारिक कन्डिसनमा समस्याहरू आउन सक्ने, स्वास्थ्य पेट सम्बन्धी सन्तान अनावश्यक प्रकारका ती वातावरण त बढ्न सक्ने हो छ। लक्ष्मीका विशेष कृपाहरू चाहिँ तपाईँलाई प्राप्त रहनेवाला नै छन्। 12औं स्थानको मालिक हो शुक्र ग्रह, जुन दोस्रो हाउसमा बसेको छ। यसले तपाईँले केही सकारात्मक प्रतिफल त अवश्य पनि दिन्छ, तर दोस्रो घरमा मङ्गल ग्रह, पञ्चम स्थानमा शनि ग्रह, मङ्गल ग्रहले आफू बसेको स्थानबाट चौथो चरणको दृष्टि यहाँको लागि शनिलाई देखेको छ। शनिलाई पनि यहाँको लागि गएर दशौं चरणको दृष्टि मङ्गललाई देखेको छ भनेपछि शनि र मङ्गलको एक आपसमा यसको विस्फोट योग, कन्जक्सन योगहरू बनिरहेको छ। यो कारणले तपाईँलाई के कुरामा ध्यान दिनुपर्ने छ त भन्दा तपाईँले यो कुरालाई विचार गर्नुभन्दा अगाडि तपाईँले चाहिँ शनि मङ्गलले चाहिँ आफन्त नातागोतासँग विवादहरू पार्न सक्छन्, अब खानपिनहरू बिग्रिन सक्छन्, साथीभाइ कतिपय कुराहरू महत्त्वपूर्ण ठाउँमा ग्यादरिङमा जाँदाखेरि तपाईँलाई यो अनावश्यक कुराहरूले गर्दा तपाईँलाई सत्सङ्गतहरू बिगार्न सक्छन्। यो कुरामा ध्यान दिनुपर्ने कुरा छन्। तपाईँ आफ्नै भनेका मान्छेहरूबाट बिग्रिन सक्ने योग छ। आफूभन्दा साना मान्छे भाइहरूसँग कतिपय कुरासँग चाहिँ तपाईँ हाई अलर्टमा रहनुपर्ने छ। तपाईँको अलिकति गएर मुख जोगाउनु पर्नेछ, कि त आहार विहारबाट जोगाउनु पर्नेछ कि त शब्द चयनहरूबाट तपाईँ जोगाउनु पर्नेछ। तपाईँको कतिपय कन्डिसनहरू चाहिँ यो महिनामा समस्याका कन्डिसनहरू भन्न सकिनेछ। घरमा बढी समय दिनुपर्नेछ। दाम्पत्य जीवनमा केही सामान्य अप एन्ड डाउनहरू समस्या त तपाईँलाई यो महिनामा अवश्य पनि पर्दै जान सक्ने योग तपाईँ वृश्चिक राशिको लागि यो पौष महिना तपाईँलाई पुरापुर बनिरहेको परिस्थिति छ। अब लाग्न चाहन्छु जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईँको लागि पौष महिनामा कुन कुन गतिहरू शुभ छ, कुन कुन गतिहरू अशुभ छ। शुभ गति भनेका दिनमा तपाईँले सबै प्रकारका शुभ कार्य गर्नुहोस्, जस्तो यात्रादेखि लिएर कुनै पनि काम कार्य गर्नेदेखि लिएर कहीँ कतै सिग्नेचर गर्नेदेखि लिएर कहीँ सरसापट गर्नेदेखि लिएर कतिपय शुभ कार्यहरूमा भन्नुहुँदा कपडाहरू कतिपय कुराहरू सामानहरू खरिदहरू गर्नेदेखि लिएर सबै कार्य गर्नुहोस्। तर अशुभ भनेका दिनमा यात्रा नगर्ने, सरसापट नदिने, होइन, जो कोही ठाउँमा गएर नहिँड्ने, अलिकति गएर यस्ता कुरामा तपाईँ ध्यान दिनु होला, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु होला। यो कुरा गर्नुपर्नेछ। तपाईँको लागि गएर तपाईँको राशिको अनुसारबाट शुभ दिन र अशुभ दिनहरू यस प्रकार छन्। तपाईँको नक्षत्र अनुसारबाट शुभ दिन चाहिँ मैले निलो अक्षर लेखेको छु र अशुभ दिन चाहिँ कालो अक्षर लेखेको छु। यहाँले त्यो अनुसारबाट नोट गर्नुहोला। तर मैले यहाँलाई गति पनि भन्न चाहन्छु। तपाईँको राशि वृश्चिक हो र तपाईँको विशाखा नक्षत्रको चौथो चरणको पाउ राशि नाम तोबाट आउँछ भने तपाईँलाई पौष महिनाका शुभ दिनहरू यस प्रकार छन्, जहाँ निलो अक्षर लेखेको छु। पौष महिनाको तोबाट आउने महानुभावलाई पौष महिनाका शुभ दिनहरू निम्नानुसार छन्। 1 गते शुभ, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ छन् र तपाईँलाई अशुभ दिन यस प्रकार छन्। विशाखा नक्षत्रको तोबाट आउने महानुभावलाई पौष महिनाका अशुभ दिनहरू यस प्रकार छन्। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 26 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको छ। वृश्चिक राशि तपाईँको राशिको नाम चाहिँ अनुराधा नक्षत्रबाट आउँछ र ना अथवा नि, नु र नेबाट तपाईँको राशि नाम आउँछ भने तपाईँलाई वृश्चिक राशि हुन्छन्। तपाईँको लागि चाहिँ पौष महिनाका शुभ दिनहरू यस प्रकार छन्, ध्यान दिनुहोला। 1 गते शुभ छ, 2 गते शुभ, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 28 गते, 29 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन् र अशुभ दिन यस प्रकार छन्। कसको लागि? अनुराधा नक्षत्रको ना, नि, नु, ने को लागि पौष महिनाको अशुभ दिनहरू 5 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 14 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ र 27 गते तपाईँको लागि अशुभ दिनहरू रहिरहेको परिस्थिति जरुर छ। र तपाईँ ज्येष्ठ नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, ज्येष्ठ नक्षत्रको नो या इ युबाट राशिको नाम आउँछ भने तपाईँको लागि चाहिँ पौष महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ छ, 3 गते शुभ, 4 गते शुभ, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 27 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिनहरू छन्। र तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? ज्येष्ठ नक्षत्रको नो या इ युबाट आउने महानुभावलाई पौष महिनाको अशुभ दिनहरू 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 28 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको परिस्थिति छ। तपाईँको आफ्नो जन्मपत्रिकामा कस्तो खालको ग्रहहरू बसेको छ हैन र कुन खालको ग्रह दशाहरू पाइरहनु भएको छ। जीवनमा तपाईँ धेरै कुराहरू गर्दा पनि तपाईँले असफल मात्रै भइरहनु भएको छ।
के के कुराले तपाईँलाई असर गर्नु, सायद तपाईँ बसेको रुमले असर गरिरहेको छ कि, तपाईँलाई ग्रह दशाले चलेर असर गरिरहेको छ कि, कुनै इभन कतिपय कुराले तपाईँलाई गएर दोष दिइरहेको छ कि होइन। यी सबै कुराहरू जान्नलाई तपाईँले आफ्नो जन्मपत्रिका चिना टिप्पण देखाउनको लागि स्क्रिनमा देखाइरहेको नम्बर चाहिँ वाट्सएप नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो विशेष रूपले यहाँलाई अनलाइन सेवा सुविधाहरू लिन सक्ने नम्बर हो। यहाँ यो सुविधाहरू यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज आज अहिले नै सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। जाँदा जाँदै यहाँको माझबाट छुटिन चाहन्छु। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु भन्दै यहाँको माझ अर्को दिनमा बिदा हुने उपस्थित हुने बाचा राख्दै तपाईँको माझ बिदा लिन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।